अहिले भर्खरै आर्यघाटको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ र यहाँ लाहान नगरपालिकाका नगर प्रमुख महेश प्रसाद चौधरीज्यू, उपप्रमुख रामचरित्र महतोज्यू संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ र म मेयर साहबसँग यसबारेमा छोटो प्रतिक्रिया लिन खोज्दैछु। मेयर साहब, यो आज शिलान्यास गर्नुभयो, 18 महिनाको अवधि छ, यो कसरी अगाडि बढ्छ यसो बताइदिनुहोस् न नगरवासीहरूलाई।
यो त अब शिलान्यास भएको यो 3.5 करोडको थियो। अब ठेकदारले 2 करोड 2.5 करोड 50 लाखमा लिनुभएछ। उहाँले 18 महिनाभित्र यो एउटा आर्यघाट नभएर एउटा पार्कको रूपमा यसलाई हामीले डिजाइन गरेछौँ। यहाँ आएपछि मान्छेले एउटा अनुभव, अर्कै अनुभव होस् भनेर यो त्यस्तो डिजाइनमा यो आर्यघाट हामी निर्माण गर्न गइरहेका छौँ र लाहानको लागि यो आवश्यक पनि थियो। जहीँ तहीँ होइन लासलाई जलाउने अव्यवस्थित थियो। अब यो आर्यघाट भइसकेपछि अब यो लाहान नगरपालिकाभित्रका यो मरेका लासहरूलाई व्यवस्थित तरिकाले यहाँ जलाउने व्यवस्था पनि छ। यसमा अति आधुनिक मसिनहरू पनि राखिएको छ। दाउराले पनि जलाउन सकिन्छ, इलेक्ट्रिकले पनि। त्यसैले यो सुविधा सम्पन्न र एउटा के अरे वातावरणीय हिसाबले पनि यो आर्यघाट धेरै राम्रो बन्नेछ भन्ने मलाई
मेयर साहब, योभन्दा अगाडि पनि यो वडाको वडाध्यक्ष रामनाथ पण्डित हुनुहुन्थ्यो र अहिले पनि उहाँ नै हुनुहुन्छ। योभन्दा अगाडि अब यो आर्यघाट बनाउनको लागि धेरै व्यवधानहरू खडा भएको थियो। यसपटक उहाँहरूसँगको कस्तो
होइन, यो गाउँलेले पुरा के अरे निवेदनै दिएछ पुरै गाउँ मिलेर, किनभने आर्यघाट बनाउनुहोस्, हामीले त्यति बेला गल्ती गर्यो, त्यति बेला हामीले बन्न दिएन पहिला पूर्व मेयरज्यूलाई, यसपालि तपाईँहरू बनाउनुहोस्, हामी साथमा छौँ भनेर उहाँहरूको प्रतिबद्धता आइसकेपछि यो आर्यघाट हामी सुरु गरेको छौँ। धन्यवाद।
उपमेयर साहब पनि केही भन्नुहुन्छ?
हैन, ठिक छ। अब आज लाहान नगरपालिका हाम्रा मेयर साहेबको प्रमुख अतिथ्यमा दुवैजनाको संयुक्त रूपमा शिलान्यास गरेको छौँ। यसमा लाहान नगरवासीहरूको लागि आज एउटा उपलब्धिको दिन हो र मान्छेको जन्मदेखि मृत्युसम्म एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया अन्तिम प्रक्रिया जुन हुन्छ त्यसमा एउटा राम्रो तरिकाले, व्यवस्थित तरिकाले हाम्रो हिन्दू परम्परा अनुसार एउटा दाह संस्कार होस् भनेर हामी नगरपालिकाले विशेष ध्यान दिई बजेट विनियोजन गरी यसलाई एउटा व्यवस्थित आधुनिक तरिकाले यो आज निर्माण जुन आर्यघाट भइराखेको छ यसमा सम्पूर्ण नगरवासीहरू आएर यहाँ आफ्नो आर्यघाटमा अन्तिम श्रद्धाञ्जली दिन पाउनेछ र यसमा लाहान नगरपालिकाले सबै सरोकारवाला व्यक्ति, पत्रकार मित्रहरू, यहाँका वाडावासीहरूको सहयोग रहनेछ भन्ने मलाई लाग्छ र स्थानीय सरकार आफ्नो जिम्मेवारी सम्झेर आज एउटा यो कार्य आज शिलान्यास गरेको छौँ र सम्पूर्णलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
भने उपमेयर साहब, एउटा सानो जिज्ञासा, यो ठाउँ जुन छ धेरै फराकिलो, लाहान नगरपालिकाको सहरी क्षेत्रसँग एकदम नजिक रहेको धेरै फराकिलो मैदान छ, तर यहाँ धेरै मन्दिरहरू बने जथाभावी यो जमिनहरूलाई प्रयोग गर्दा भोलिको दिनमा कुनै महत्त्वपूर्ण योजनाहरू यहाँ ल्याउनलाई पनि अप्ठ्यारो हुन्छ। त्यसकारणले यो जग्गालाई कसरी व्यवस्थित गर्ने नगरपालिकाको एउटा योजना छ?
अब हेर्नुहोस्, अब हामी भन्दा पहिला धेरै यो मन्दिरहरू निर्माण भइसकेको हो। अब स्थानीय ऐन अनुसार, संविधान अनुसार सार्वजनिक जग्गा, मठ मन्दिर सबै संरक्षण गर्ने स्थानीय सरकारको दायित्व हो। त्यो दायित्व उहाँहरूले पुरा गर्नुपर्ने थियो। हामीभन्दा पहिलाको निर्माण भएको संरचनाहरू हो। हामी आइसकेपछि हाम्रो 2 वर्ष कार्यकाल बितिराखेको छ। अहिले हामी एउटा 7 बिघा जग्गा चाहिँ पूर्वपट्टिबाट हामी शहीद सङ्ग्रहालयको लागि दिएछौँ प्रदेश सरकारलाई। त्यसमा 3 करोड बजेट विनियोजन भएको छ। हामी यो जग्गालाई एउटा आधुनिक किसिमको लाहान नगरवासीको लागि राम्रो पार्क चाहियो, राम्रो तपाईँको आर्यघाट चाहियो, राम्रो तपाईँको एउटा पिकनिक स्पोटहरू चाहियो। जुन आधारभूत आवश्यकताहरू जनताको छ त्योलाई मध्यनजर गर्दै एउटा प्रदेश स्तरको प्रदेश सरकारसँग हाम्रो समन्वय भएको छ। प्रदेश स्तरको एउटा नमुना म्युजियम सेन्टर बनाउने, प्रदेशका संस्कृति, कला, शहीदहरूका कुराहरू, त्यसैले हामी पूर्वपट्टिबाट उहाँलाई दिएछौँ। अनि स्टेडियमको कुरा जुन बाँकी छ स्टेडियम हामी निर्माण गर्छौँ र यसमा जति बाँकी जग्गा छ भने हामी यहाँ आर्यघाट निर्माण गरेको छौँ र बाँकी जग्गा अब यसलाई जथाभावी रूपमा हामी दिँदैनौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। यसलाई संरक्षण गर्न हाम्रो दायित्व हो। त्यो सम्झेर हामीहरू अब जथाभावी संरचनाहरू निर्माण हुँदैन भन्ने म तपाईँहरूसँग प्रतिबद्धता जनाउन चाहन्छु।
धन्यवाद।
हस्त, नमस्ते।